गाइस, अब चाहिँ हामी यहाँ रेडी भइसक्यौँ। रुमलाई चाहिँ यस्तै छोड्यौँ। अब हामी यहाँबाट निस्किने, लाइट चाहिँ मारिदिउँ। अब हामी डाइरेक्ट धरानमा जान्छौँ। धरानमा के के खान्छौँ होला, अनि त्यहाँबाट निस्किन्छौँ। अब चाहिँ केटाहरू अगाडि बढिसक्यो। अब हामी एक दुईवटा फोटो खिच्ने हो अनि लाग्दिने हो। केटाहरूलाई यहाँ कोल्ड स्टोर कि के भन्दैछ नि, सुरुमा स्टार्ट गर्दैछ। जस दामी रहेछ ठाउँ चाहिँ, एकदमै खुसी लाग्यो। भ्यू पनि यतिको ठिकै हो, मजाको हो। एम्बियन्स पनि यतिको ठिकै हो। खाना त बबाल हो, मेन कुरो खाना चाहिँ एकदमै बबाल। केही पाउँदा केही गुमाउनुपर्छ भनेको सायद यही होला। मिठो खानालाई अलिकति पोल्युसन त गर्नै पर्यो नि, होइन र कि कसो? फेरि भन।
Let's go guys.
आम्मामा, ऊ मोडे चाहिँ अगाडि गइसक्यो। म चाहिँ अमिनसँग छु अनि यहाँ रोशनजीको छ पछाडि। हामी गयौँ, मिठो खायौँ, रमाइलो भयो। Anyway, we enjoy a lot. अब हामी लाग्दिनु पर्ने हुन्छ। पख पख, रोक यहाँ, थम्नेलको लागि फोटो खिच्छु म। होटल चाहिँ यही थियो हाम्रो, जुन चाहिँ एकदमै बवाल छ। स्पोन्सर होइन र पनि भनिदिएको। ल अब हाम्रो यात्रा तय गरियो। आम्मामा कस्तो हावा आएको, चिसो भयो यार। ज्याकेट थन्नु छ ब्याकअपमा, अहिले अति आवश्यक हो भने लगाउला।
चिसो मौसममा जाउँ न माया जाउँ माया जाउँ न माया जाउँ।
यो चाहिँ भेडेटार बजार हो। अनि अब चाहिँ हामी लाग्यो धरानतिर। के के लाने सोच चाहिँ थियो, तर अब नलगिने भयो, किनकि अब नलगौँ जस्तो लाग्दैछ। धनकुटे बिस्कुट सिस्कुट अब
भेडेटार लेखेकोमा खिच्ने अरे।
कसले भनेको खिच्नुपर्छ होला, एकछिन खिचौँ न। यहाँ भेडेटार आएपछि भेडेटार लेखेकोमा नखिचे हुन्छ। हिजो राति आयो र खिचेन।
यहाँ हो।
अलिक अगाडि औ बाइक बाहिर भ्यू चाहिँ अति नै दामी। ओ पर त्यो चाहिँ कोसी हो है, धरान बिचमा होला विराटनगर। यो चाहिँ भेडेटारको बाटो। अनि यहाँ चाहिँ हाम्रो केटाहरू छ।
चलो
1 2 3 को।
चलो।
यो चाहिँ भ्यू पोइन्टबाट देखिने धरानको भ्यू अति नै दामी देखिरहेछ। धरान जङ्गल कता हो, हामी इटरी कता हो, खोइ उता होला, कता हो थाहा नै छैन। तर बबाल देखिरहेछ यहाँबाट। ल अब यो भ्यू हेरे सर, ल अब यो भ्यू हेरे सँगसँगै अब हामी पनि यहाँबाट लाग्नुपर्ने हुन्छ, किनकि अति नै ढिलो भइसक्यो। 1 बज्न लागिसक्यो। कहिले हो घर पुगाइ त 4 बजी हुन्छ जस्तो जान्छ। हामीले चाहिँ भ्यू खिच्दा माथि नै पुगेको थियौँ। हामीले चाहिँ यहाँबाट खिच्यौँ अनि भ्यू चाहिँ एकदमै बबाल। खाइसक्यो। अब चाहिँ कस्तो लाग्यो भन?
ठिकै
ठिकै लाग्यो।
गएर पब्जी त खेल्नै पर्ने हुन्छ नि।
ल जस यहाँको खाइयो, हामीलाई चाहिँ ठिकै लाग्यो। के अरे
हेलो,
कस्तो लाग्यो तँलाई?
मोमो।
अँ यसले चाहिँ थुक्पा चाउमिन खाँदैन, त्यही भएर मोमो खायो। हामीलाई चाहिँ ठिकै लाग्यो। ल यहाँबाट जान्छौँ, कस्तो लाग्यो भनिदिनु होला। हामीलाई चाहिँ यहाँको खाना ठिकै लाग्यो। ल गाइस, हामीले चाहिँ यहाँ थुक्पा खाइसक्यौँ। अनि यो थुक्पालाई पचाउनलाई चाहिँ हामी फेरि लस्सी खान जान लागेको छौँ। भानुचोकको अस्ति आउँदा खाएको थियौँ, ओभर बबा लागेको थियो। हामीले त्यहाँ कोल्ड ड्रिङ्क्सहरू खाएनौँ, किनकि हामीले त्यहाँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ खाएनौँ, किनकि मासला कस्तो मर्केको, किनकि हामी त्यहाँ गएर लस्सी खाने, किनकि त्यहाँको लस्सी चाहिँ अति नै दामी छ। सायद धेरै चिनी लगाएर पनि होला, बट ठिक छ, जसो छ तसो छ त्यहाँ खाने। अनि त्यस पछाडि चाहिँ हामी सिधै लाग्दैन हाम्रो घर दमक। टेस्टी टेस्टी हामीले खाने चाहिँ त्यहीँ हो, अस्ति त्यहीँ खाएको थियौँ, दामी लागेको। नानी यहाँ कति स्विट हाल्छ त्यो चाहिँ थाहा भएन, तर अति नै गुलियो हुन्छ, मजा आउँछ खान। गुलियो भन्दा पनि यहाँ ऊ हाल्छ होला हौ, के अरे के पो भन्छ यसलाई त नामै बिर्स्यो हौ। जे भने पनि खानु मजा आउँछ, आनन्द लाग्छ। गाइस खानु चाहिँ मजा आयो, खाइ पनि सक्यो। ल यो पनि खलासको धरानको यसो घन्टाघरको भ्यू हेर्दै हेर्दै खाइसक्यो। हामीले चाहिँ त्यहाँ थुक्पा खायौँ, अनि त्यस पछाडि के अरे लस्सी खायौँ। अनि अब चाहिँ हामी केराबारीको बाटो जान लाग्यो होइन। हामी चाहिँ केराबारीको बाटो जान लागेको, किनकि हिजो इटरीको बाटो आयो, आज चाहिँ केराबारीको बाटो गइदिउँ न कस्तो हुन्छ भनेर हामी चाहिँ जान लागेको। बट बिचमा चाहिँ अलिक कस्तो कस्तो रहेछ, तर ओभरअल भन्नुपर्दा उता चाहिँ दामी नै छ। यो खोला चाहिँ दामी रहेछ, दामा कस्तो रहेछ, केटाहरू फोटो खिच्नु।
अनि अब हामी चाहिँ लाग्दैछौँ हाम्रो गन्तव्यतिर। हाम्रो अगाडि चाहिँ स्कोर्पियो छ। And we are having fun, बडै मजा आयो हामीलाई चाहिँ। अब घर फर्किनु पर्दा चाहिँ अलिक गिदी लाग्दैछ, किनकि बाइकमा बसिरहनुपर्छ नि त धेरै बेर हामी। त्यही भएर रोशन चाहिँ हिटमा आइसक्यो, उनीहरू पछाडि छ, देखियो होला सायद मेरो क्यामेरा। हामी चाहिँ यहाँ welcome to Panmara. Oh my God, यता पनि बस त दामी पो रहेछ हौ। के हो त त्यो कलेज हो? के हो त? बाटो सायद सरकारी कार्यालय थियो होला। बाटो त दामी पो रहेछ यार यहाँ त, ओभर बबाल आयो। बबाल रहेछ यार, मलाई त्यस्तै कोसी एरिया भन्दा पनि त धेरै क्राउडेड एरिया भन्दा पनि यो एरिया चाहिँ ठिक्क लाग्यो। ल हामी चाहिँ अहिले केराबारी चोकमा छौँ। अनि यहाँबाट तल गएपछि खोर्साने, अनि हामी चाहिँ यता जाने। अनि यताबाट चाहिँ कता जान्छ भनेर, उताबाट चाहिँ कता जान्छ भनेर हामी एकदम क्युरियस छौँ। दाइले चाहिँ भन्नुभयो बेटर दमक जाँदा चाहिँ यताबाट जाने। सो अब यहाँबाट हामी तल लाग्नेछौँ। के भयो हाम्रो राइडरलाई? राइडरको अलिकति फोनमा अपडेट केही न यहाँबाट तल उता कता जान्छ भनेर।
फोन आएको छ कि कान्छा गएको रहेछ फुटबल खेल्ने भन्दै थियो। केटाहरूले पनि खेल्ने कि खेल्ने सोध्नु पऱ्यो भरे त्यसले खेल्ने हो यो पनि।
अहिले त
अब आज भोलि त टाप हालिदिइहाल्छ।
आज त लो चस्मै छोडियो। अलिक छिर्ने बाटो छ कहाँ हो? देख्यौ
हो कि होइन त्यो जस्तो लाग्यो तर
है? हो
लाग्यो त
यहाँ हो
यहाँ हो बसेको त
होइन र?
यहीँ हो। ऊ त्यहाँ उता
ला मैले भाँचेको त छैन। हेट टेरेका फाइनली ए भेट्यो यार, धन्न टाइममा सम्झे। आह आनन्द आयो ल, thank गड।
त्यही हामी भित्र राख्यौँ नि त गाडी, बाहिर भएको भए चाहिँ रिक्स हुन्थ्यो, कुदाइन्थ्यो।
त्यत्रो ट्रकहरू आउँदैछ नि त यो बाटो, किल्ची हो कुल्ची होला भन्दै थियो। धन्न बाइक साइडमा राखेको थियौँ अनि चस्मा पनि सेभ भयो।
त्यही भएर साइडमा राख्नुपर्छ बाइक।
Thank God. Good. Finally हामी आइपुग्यौँ दमक। सास आयो यार, बाइकमा बस्दा बस्दा चाक दुखेर निन्द्रा लागेर अनेक भयो यार। हट। यो भ्लगलाई चाहिँ यहीँ व्यवस्था गर्छु, कस्तो लाग्यो भनिदिनु होला। जोतमै बनाएको, हावामै बनाएको, हावै छ भ्लग पनि। अहिलेलाई चाहिँ बाई बाई।